काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको 9 एमएम जहाज सवार मध्ये 4 जनाको शव निकालिएको छ। दुर्घटनास्थलबाट उद्धारकर्ताहरूले 4 जनाको शव निकालेका हुन् भने केही उद्धार गरेर अस्पताल लगिएको छ। दुर्घटनास्थलबाट 8 जना उद्धार गरेको सैनिक प्रवक्ता सहायक रथी गौरी कुमार केसीले जानकारी दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण सूचना अधिकारी ज्ञानेन्द्र भुजेल जहाज पोखराको लागि उडेको जानकारी दिएका थिए। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको अधिकारीले जानकारी दिएका छन्। जहाज दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक घटनास्थलतर्फ लागेका छन्। जहाज उठ्ने बित्तिकै विमानस्थलको धान मार्गबाट उत्तर पूर्व पर्ने केही नजिकको क्षेत्रमा दुर्घटना भएको छ। विमानस्थलबाट उठ्ने बित्तिकै असन्तुष्टि भएर जहाज तल भुइँमा खसेको उनले बताएका छन्। दुर्घटनापछि विमानमा आगोलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण एक अधिकारीले विमानस्थलबाट उठ्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिएका छन्। जहाज उठ्ने बित्तिकै तुरुन्तै क्र्यास भएको पाइएको छ। अरू थप विवरण आउन बाँकी रहेको छ। विमानस्थलको आन्तरिकतर्फ ठूलो धुवाँ मुस्टो देखिएको छ। विमानमा सवारको अवस्था अहिलेसम्म जानकारी प्राप्त हुन सकेको छैन।